तपाईँहरूलाई म एउटा एकदम इम्पोर्टेन्ट कुरा भन्छु है। मैले नर्वे लगायत अरू ठाउँहरूमा पनि यो अहिले न्युरोको सिजन चलिरहेछ, अनि जङ्गलमा गएर न्युरो भनेर खान नमिल्ने इनइडिबल प्रजातिका यो फर्न प्लान्टहरू चाहिँ टिपेर खानुभएको अथवा तरकारीको लागि टिप्ने भिडियो बनाउनु भएको देखेको छु। अनि मैले धेरै पटक सम्झाएको पनि छु उहाँहरूलाई, यस्तो खानु हुँदैन भनेर कमेन्ट गरिदिइरहेको हुन्छु क्या। खाना हुने न्युरो चाहिँ जुन हामीले न्युरो भनेर खाना हुने प्रजातिको फर्न हुन्छ, त्यो कस्तो हुन्छ, कसरी चिन्ने भनेर कति भिडियोहरू बनाएको हुन्छु, उहाँहरूलाई पठाएको पनि हुन्छु, तैपनि मान्नुहुन्न। अब आफ्नै आफ्नै हो कुरा त, तर मलाई चाहिँ अब अरूको माया लाएर अलिकति यो अवेरनेस गरौँ भनेर भनिदिइरहेको हुन्छु। र आज चाहिँ म यहीँ छु, यो न्युरो टिप्न आएको छु म पनि। तपाईँहरूलाई देखाउँछु है, एउटा मात्रै प्रजातिको फर्न टिप्न मिल्छ त्यो न्युरो। अरू चाहिँ लेडी फर्न, मेल फर्न, त्यो डिफ्रेन्ट प्रजातिकाहरू हुन्छ नि, त्यो खान हुँदैन, टक्सिक हुन्छ, कार्सिनोजेनिक हुन्छ, पेटमा रोग लाग्न सक्छ, डाइजेस्टिभ सिस्टम बिगार्न सक्छ होइन। सो तपाईँहरूलाई म देखाउँछु है त कस्तो चाहिँ टिपेर खाने, कुन चाहिँ प्रजाति मात्र टिप्ने भन्ने कुरा चाहिँ मैले एकदम तपाईँहरूलाई पर्फेक्ट इक्जाम्पल भेटेँ है, कुन चाहिँ खाना हुने नहुने र कुन चाहिँ खाने भन्ने। जस्तै हो यो चाहिँ मैले देखाइरहेको यिनीहरू चाहिँ खाना हुने प्रजाति हुन् होइन, यिनीहरू खाना हुने प्रजाति हुन् सबै। र यो चाहिँ खाना नहुने प्रजाति हो। यसमा तपाईँले झुस देख्न सक्नुहुन्छ, यहाँ मजाले झुस चाहिँ यो खान हुँदैन है। र यो चाहिँ अर्को, यो पनि खान हुँदैन है। अब यो दुईवटा फरक छ नि, यो पनि फरक छ, त्यो पनि फरक छ, यो फरक छ। यो खान हुने भयो, यिनीहरू खान नहुने भयो के। चिन्न एकदमै सजिलो छ। खान हुने प्रजाति यस्तो हुन्छ क्या हो, यहाँनिर यो डेन्ट हुन्छ, यसलाई हेर्ने एकदम यो चिल्लो हुन्छ अनि यस्तो खालको हुन्छ कि ठ्याक्कै, यसमा कुनै पनि झुस हुँदैन है। अनि यो एकदमै राइट टाइम, एकदमै सबभन्दा पर्फेक्ट टाइम खानको लागि टिप्ने भनेको चाहिँ 15 सेन्टिमिटर लामो हुँदा। जस्तै यिनीहरू सबै अहिले एकदम पर्फेक्ट स्टेजमा छन् कि, यो सबै एकदम पर्फेक्ट स्टेजमा छ। सबभन्दा टेस्टी हुने स्टेज चाहिँ यही हो, 15 सेन्टिमिटरसम्म लामो छ भने चाहिँ त्यति बेलासम्मको टेस्ट चाहिँ एकदम बेटर हुन्छ। म चाहिँ सकेसम्म यतिसम्मको स्टेजको टिप्छु है। यो मात्रै खान हुनेवाला है, अरू चाहिँ टिप्न हुँदैन। यस्तो चिन्नको लागि यो भित्र डेन्ट हुन्छ हेर्नु होला, अनि कुनै पनि जुस हुँदैन यहाँ कति पनि है, अनि एकदम हरियो चिल्लो हुन्छ। यही हो, यसलाई चिन्न गाह्रै छैन कि, यति यो डेन्ट हेर्नुभयो भने सकियो कुरा। यो डेन्ट छ नि यहाँ मजाले, यति हेरेर टिप्नुभयो भने सकियो। यो खाना हुने प्रजाति भई डेन्ट छ यसमा मजाले, यसमा जुस हुँदैन, यसमा जुस छ कालो कालो छ भन्छ खानु हुँदैन, यसमा पनि जुस छ है। सो चिन्ने तरिका चाहिँ यो है। सो खाना हुनेवाला मात्र यिनीहरू मजाले, यिनीहरू सब खाना हुन्छ, तर तिनीहरू खान भएन। एकदम सजिलो छ, गाह्रो छैन चिन्नलाई। यस्तो हुन्छ, यस्तो मजाको हुन्छ है, खाना हुने डेन्ट मजाको है। एउटा मात्रै प्रजाति यही मात्र हो खाने, अरू खानु हुँदैन। यो चाहिँ अवेरनेसको लागि बनाएको भिडियो हो, सेयर गरिदिनु होला ओस्लोमा हुनुहरूले, ओस्लोमा जति पनि हुनुहुन्छ धेरैजनाले त राम्रै प्रजातिकै टिपेर खानुभएको छ यही नै। एक दुईजनाहरू अनि अलिकति मैले नचिनेको व्यक्तिहरू जसलाई त मैले पटक पटक कमेन्ट गर्दा पनि त्यही फेरि टिपेको भिडियो हालेको हाले गर्नुहुन्छ, त खान नहुने वाला टिपेर हाल्नुहुन्छ जहिले भिडियो है टिकटकमा। त्यस्तो नखानु होला, यही एउटा प्रजाति मात्र टिपेर खानु होला है त। Thank you for watching and see you in the next video.